कृष्णचन्द्र भगवानको जय होस्, पुरुषोत्तम भगवानको जय होस्। सम्मादरणीय भक्त सज्जन हजुरहरू सबैजनालाई जय श्री राधे, जय श्री कृष्ण, जय श्रीमन्नारायण। आउनुहोस्, यो दिव्य पुरुषोत्तम मासमा हामी उनै पुरुषोत्तम भगवानको कृपा प्राप्त गर्न र यो मानव जीवनलाई धन्य धन्य बनाउनको लागि यो दिव्य पुरुषोत्तम मासमा उनै भगवान पुरुषोत्तमको दिव्य लीलालाई, भगवान पुरुषोत्तमको दिव्य कथालाई श्रवण गर्दै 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 हामी अघि बढिरहेका छौँ। त्यसै क्रममा आज पुरुषोत्तम मास लागेको पनि भक्त सज्जन 20औं दिन भइसकेको छ र पुरुषोत्तम महात्म्यको कथालाई श्रवण गर्दै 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 अघि बढ्ने क्रममा आज हामी 20औं अध्यायको कथालाई श्रवण गर्नेछौँ। र भक्त सज्जन, यो अध्यायको कथालाई चाहिँ हजुरहरूले बिल्कुलै नछुटाइकन अन्तिमसम्म श्रवण गर्नुहोला, किनभने यो अध्यायमा चाहिँ हामीले पुरुषोत्तम महिनाभरि कसरी भक्ति गर्नुपर्छ, कसरी स्नान गर्नुपर्छ, कसरी भगवानको सेवा पूजा गर्नुपर्छ, सम्पूर्ण नियमलाई, सम्पूर्ण विधिलाई वर्णन गरिएको छ। हामी पुरुषोत्तम महिनामा व्रत बस्छौँ, शुद्ध आहार ग्रहण गर्छौँ, भगवानको सेवा पूजा पनि गर्छौँ, परन्तु विधि पुगेन, नियम पुगेन भने हामीले गरेको कर्मको हामीलाई पूर्ण फल प्राप्त नहुन पनि सक्छ। त्यसैले हजुरहरूले अन्तिमसम्म यो भिडियोलाई श्रवण गर्नुहोला। पुरुषोत्तम महिनाभरि हामीले कसरी स्नान गर्नुपर्छ, हामीले कसरी भगवानको सेवा पूजा गर्नुपर्छ, यो सम्पूर्ण विधिलाई चाहिँ यो अध्यायमा वर्णन गरिएको छ। हजुरहरू अन्तिमसम्म यो अध्यायको कथालाई श्रवण गर्नुहोला। आउनुहोस्, यो 20औं अध्यायको कथामा प्रवेश गर्नुभन्दा पूर्व हामी उनै पुरुषोत्तम भगवानको सबैजना मिलेर ध्यान गरौँ। कस्तूरी तिलकं ललाट पटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं। पुरुषोत्तम भगवानको जय होस्, कृष्णचन्द्र भगवानको जय होस्। यो दिव्य कथालाई चाहिँ नैमिषारण्य नाम गरेको पावन भूमिमा लोक कल्याण गर्नका निमित्त बस्नुभएका ती मुनिगणहरूलाई सूतजी महाराजले यो कथा श्रवण गराउनुहुँदैछ र यही कथा भगवान नारायणले नारद मुनिलाई श्रवण गराउनुहुँदैछ र भक्त सज्जन, त्यही कथालाई तपाई हामी पनि श्रवण गर्दैछौँ। र कथालाई श्रवण गर्दै गर्दै अघि बढ्ने क्रममा दृढधन्वा नाम गरेको राजाको चरित्रलाई हामी श्रवण गर्दैथ्यौँ। दृढधन्वा नाम गरेको राजालाई वाल्मीकि मुनिले दृढधन्वा राजाको पूर्व जन्मको चरित्र वर्णन गरेर सुनाउनुभयो। हे राजन, तिमीले पूर्व जन्ममा सुदेव ब्राह्मण हुँदा पुरुषोत्तम भगवानको सेवा गर्यौ, भक्ति गर्यौ। त्यही पूर्व जन्ममा गरेको पुण्यको प्रतापले गर्दा तिमीले यो जन्ममा यति धेरै सुखलाई, यति धेरै सम्पत्तिलाई, यति राम्री श्रीमती, यति राम्रा राम्रा छोराहरू प्राप्त गरेका छौ भन्दै जब सुनाउनुभयो, तब त्यही दृढधन्वा राजाले वाल्मीकि मुनिसँग प्रश्न गर्नुहुन्छ। पुरुषोत्तममासोऽयं कथं कार्यो मुमुक्षिभिः कीदृशी कस्य पूजा च किं दानं को विधिर्मुने। हे मुनिवर, यो पुरुषोत्तम महिनाको व्रत चाहिँ कसरी गर्नुपर्दछ? जो मनुष्यले मोक्ष प्राप्तिको चाहना राख्नु भएको छ, जो मनुष्यले चाहिँ घरमा धन सम्पत्ति वैभव प्राप्ति होस् भन्ने चाहना राख्नु भएको छ, त्यस्तो मनुष्यले पुरुषोत्तम भगवानको सेवा कसरी गर्ने, को विधि, कुन विधिले गर्नुपर्दछ, किम दानम, कसरी दान गर्नुपर्दछ, के के गर्नुपर्छ, कसरी गर्नुपर्दछ, हे मुनिवर, एतत् सर्वं समाचक्ष्व सर्वलोकहिताय मे।
यो सम्पूर्ण कुरा चाहिँ हजुरले सम्पूर्ण विश्व ब्रह्माण्डको कल्याण गर्न र मेरो पनि कल्याण गर्नको निमित्त हजुरले वर्णन गरिदिनुहोस्। हे मुनिवर, हजुर जस्ता साधु, हजुर जस्ता सन्तहरू त यो संसारमा सबै मानव जातिको कल्याण गर्नको लागि नै विचरण गर्नुहुन्छ। त्यसैले हे मुनिवर, अब हजुरले पुरुषोत्तम महिनामा कसरी भगवानको आराधना गर्नुपर्छ, कुन विधिले आराधना गर्नुपर्छ, के के दान गर्नुपर्छ, यो सबै कुरा विस्तारपूर्वक हजुरले वर्णन गरेर सुनाउनुहोस्। हे प्रभु, पूर्व जन्ममा मैले अजानतोपि मे ब्रह्मन पुत्र शोकात अचेतसः, पुत्रको शोकमा अचेत भएको बेलामा नजानिकन मैले भगवान पुरुषोत्तमको सेवा गर्दा पनि मैले यो जन्ममा यति धेरै धन, यति धेरै सम्पत्ति, यति धेरै वैभव र ऐश्वर्यलाई प्राप्त गरेँ। झन अब जानी जानी पुरुषोत्तमको सेवा गरियो, मनमा भक्तिभाव राखेर प्रेमले श्रद्धाले पुरुषोत्तम भगवानको सेवा गरियो भने त झन कति धेरै फल प्राप्ति होला। त्यसैले हे ब्राह्मण देवता, हजुरले पुरुषोत्तम भगवानको सेवा गर्ने विधि मलाई बताइदिनुहोस्। पूर्व जन्ममा त मैले सबै जानेको थिएँ, परन्तु यो जन्ममा इह जन्मनि तत्सर्वं विस्मृतं मे तपोधन, यो जन्ममा त सबै मैले बिर्सिसकेको छु। हे तपस्याका खानी, हे मुनिवर, एतत् पूजा विधानं मे वद विस्तरतः पुनः। अब पुरुषोत्तम भगवानको पूजा गर्ने विधि हजुरले विस्तारपूर्वक मलाई श्रवण गराउनुहोस् भनेर जब वाल्मीकि मुनिलाई दृढधन्वा राजाले यसरी सोध्नुभयो, तब वाल्मीकि मुनि भन्नुहुन्छ, ब्रह्मो मुहूर्ते चोत्थाय परब्रह्म विचिन्तये। पुरुषोत्तम महिनामा पुरुषोत्तम भगवानको सेवा गर्ने भगवानको प्यारो भक्तले चाहिँ प्रातःकाल बिहान ब्रह्म मुहूर्तमै उठ्नु, उठेर सर्वप्रथम परब्रह्म परमात्मा भगवान श्रीहरि भगवान पुरुषोत्तमको चिन्तन गर्नु। तत्पश्चात अनि शौच कर्म गर्नको लागि घरबाट नैऋत्य दिशामा जानु अनि नैऋत्य दिशामा गएर शौच गर्नु भनेर लेखिएको छ। अब भक्त सज्जन, यहाँ शौच गर्ने धेरै विधिलाई वर्णन गरिएको छ, परन्तु यो कलिकालमा पहिलेको जस्तो सम्भव हुँदैन। पहिले त शौच गर्नको लागि घरदेखि बाहिर गइन्थ्यो, बाहिर गएर शौच गरिन्थ्यो, दिसा पिसाबको परित्याग गरिन्थ्यो। परन्तु कलिकालमा त आफ्नो घरमा टोयलेट बाथरुम बनाइएको हुन्छ, त्यहीँ गएर हामी मलमूत्रको परित्याग गर्छौँ। तर शास्त्रले के बतायो भन्दा पुरुषोत्तम भगवानको सेवा गर्ने भक्तहरूले नैऋत्य दिशामा गएर चाहिँ मलमूत्रको परित्याग गर्नु भनेर लेखिएको छ। तत्पश्चात मलमूत्रको परित्याग गरिसके पछाडि गृहस्थीले हात पाउलाई धुएर 16 चोटि अथवा 12 चोटि चाहिँ कुल्ला गर्नु भनिएको छ। र पुरुषोत्तम भगवानको सेवा गर्दा यो महिनाभरि र अरू बेला पनि हामीले जब मलको परित्याग गर्छौँ, दिशा गरिसके पछाडि भक्त सज्जन 16 चोटि अथवा 12 चोटि कुल्ला गर्नुपर्छ। अनि हामी 5 मिनटको लागि गयौँ भने 5 मिनट गरिसके पछाडि या त 8 चोटि या त 4 चोटि चाहिँ कुल्ला गर्नु भनिएको छ। र दिसा पिसाब गर्दा मलमूत्रको परित्याग गर्दाखेरि ब्राह्मणले जनै लगाउनेले कानमा जनै लगाएर मात्रै मलमूत्रको परित्याग गर्नु। अनि यसरी मलमूत्रको परित्याग गरेर शुद्ध भएर हात पाउ धुएर कुल्ला गरिसके पछाडि अनि सर्वप्रथम दन्तधावन अर्थात् दाँत माझ्नु। अनि दाँत माझ्दाखेरि चाहिँ भक्त सज्जन केले दाँत माझ्ने त? यहाँ लेखिएको छ, अपमार्ग बादरम वा द्वादशाङ्गुलमव्रणम। अपमार्गले, अपमार्ग भनेको त बुझ्नुहुन्छ आमा दिदीबहिनीहरूले पञ्चमीको पूजा लगाउँदा पञ्चमीको व्रत लिँदाखेरि अपमार्गले चाहिँ दाँत माझ्नुहुन्छ, दतिउन पनि जसलाई हामी भन्छौँ। अपमार्गले अथवा बयरले चाहिँ दन्त धावन गर्नु अर्थात् दाँत माझ्नु। र दाँत माझ्नको लागि जुन अपमार्ग दतिउन अथवा हामी बयर जुन लिन्छौँ त्यो चाहिँ कत्रो हुनुपर्छ त भन्दा द्वादशाङ्गुल, 12 अङ्गुल लामो हुनुपर्छ। र त्यो दाँत माझ्ने दतिउन जुन हुन्छ त्यसमा चाहिँ कुनै पनि प्रकारको किरा नलागेको, कुनै पनि प्रकारको चोट नलागेको हुनुपर्छ। त्यस्तो या त भैरको या त अपमार्गको दतिउनलाई हातमा लिने अनि दाँत माझ्नुभन्दा पूर्व आयुर्बलं यशो वर्चः प्रजाः पशु वसूनि च ब्रह्म प्रज्ञां च मेधां च त्वं नो देहि वनस्पते। हे वनस्पति, हजुरले चाहिँ मलाई आयु दिनुहोला, बल दिनुहोला, यश दिनुहोला, तेज दिनुहोला, प्रजा, पशु, ब्रह्म ज्ञान र मलाई राम्रो बुद्धि प्रदान गर्नुहोला है भनेर यसरी प्रार्थना गर्नु वनस्पतिको। अनि प्रार्थना गरेर हातमा दतिउन लिएर अनि दतिउन गर्नु, दाँत माझ्नु। अनि दाँत माझ्दै माझ्दै गइसके पछाडि दन्त धावन गरिसके पछाडि 12 चोटि कुल्ला गर्नु। अब यहाँ चाहिँ के लेखिएको छ भन्दा व्रतालु भक्तले चाहिँ अरू दिन ब्रस गर्नु, परन्तु आइतबारको दिनमा चाहिँ दन्त धावन नगर्नु, दाँत नमाज्नु भनेर लेखिया छ। र यसरी दाँत माझिसके पछाडि, कुल्ला गरिसके पछाडि अनि स्नान गर्नु। स्नान गर्दाखेरि सकिन्छ भने महानदीमा गएर स्नान गर्नु। कस्तो नदीमा नुहाउनु भन्दाखेरि जुन नदी चाहिँ गएर सिधै समुद्रमा मिसिएकी छिन् त्यस्तो नदीमा गएर स्नान गर्नु। किनभने सिधै समुद्रमा गएर मिसिने जुन नदी हुन्छन् त्यस्तो नदीलाई चाहिँ अति उत्तम नदी मानिएको छ। त्यस्तो नदी गङ्गा आदि नदीमा गएर स्नान गर्नु। यदि त्यो सम्भव छैन भने गाउँघरमा जुन नदी छिन् त्यही नदीमा गएर अथवा कुनै प्रसिद्ध तलाउ, पोखरी त्यस्तो स्थानमा गएर स्नान गर्नु। त्यो पनि सम्भव नभएको खण्डमा घरमै स्नान गर्नु। सबैभन्दा उत्तम चाहिँ महानदी, जुन नदी गएर सिधै समुद्रमा गएर मिल्छिन् त्यस्तो नदीमा स्नान गर्नु उत्तम। अनि गाउँकै नदी अथवा कुनै पोखरी, कुनै तलाउमा गएर स्नान गर्नु मध्यम र घरमा स्नान गर्नुलाई चाहिँ त्यति राम्रो मानिएको छैन। सकेसम्म बाहिरै गएर स्नान गर्नु। अनि स्नान गर्दाखेरि पनि गङ्गा आदि नदीहरूलाई सम्झिनु। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। गङ्गा, यमुना, सरस्वती आदि नाम गरेका नदीहरूलाई सम्झिँदै हर हर गङ्गे हर हर गङ्गे भन्दै भगवानको नामलाई सुमिरन गर्दै स्नान गर्नु। स्नान गरिसके पछाडि शुद्ध सेतो वस्त्र धारण गर्नु अथवा पीत वस्त्र धारण गरेर अनि शुद्ध आसनमा पूर्वपट्टि फर्किएर बस्नु। तत्पश्चात हातमा चाहिँ पवित्र औँठीलाई धारण गर्नु, आचमन गर्नु। आचमन गरिसके पछाडि शिखा बन्धन गर्नु, टुप्पी बाँध्नु। कुनै पनि कर्म गर्नुभन्दा पूर्व हामीले हातमा कुशको औँठी लगाउनै पर्छ। भक्त सज्जन, शिरको शिखालाई हामीले बाँध्नै पर्छ। अनि यति गरिसके पछाडि भक्त सज्जन सुन्दर तिलक धारण गर्नु, आफ्नो सम्प्रदाय अनुसार, आफूले लिएको मार्ग अनुसार तिलक धारण गर्नु। यदि शैवी सम्प्रदायमा हुनुहुन्छ भने त्रिपुण्ड धारण गर्नु, यदि श्री सम्प्रदायमा हुनुहुन्छ भने श्री तिलकलाई धारण गर्नु, निम्बार्क सम्प्रदायमा हुनुहुन्छ भने निम्बार्क तिलक धारण गर्नु। तिलक चाहिँ धारण गर्नु नै भनेर भनिएको छ। टिको नलगाइकन यदि हामीले कुनै कर्म गर्यौँ भने त्यो कर्म गरेको हामीलाई पूर्ण फल प्राप्त हुँदैन। त्यसैले हाम्रो शिरमा तिलक हुन अत्यन्त जरुरी छ। त्यसैले या त रातो या त सेतो या त पहेँलो टिको लगाउनु भनेको छ। कालो टिको चाहिँ नलगाउनु है भनेर यहाँ निषेध गरिएको छ। भक्त सज्जन, सेतो टिको लगायो भने के हुन्छ त भन्दा सेतो टिको लगाउनेले ज्ञान बढ्छ। रातो तिलक धारण गरियो भने रातो तिलक धारण गर्नाले अरूलाई आफ्नो वशमा पार्न सकिन्छ र पहेँलो तिलक धारण गर्नाले चाहिँ हामीले ऐश्वर्यलाई प्राप्त गर्छौँ भनेर लेखिएको छ। त्यसैले तिलक धारण गर्नु। जो मनुष्यको शरीरमा शङ्ख चक्रको चिन्ह चाहिँ अङ्कित भएको हुन्छ त्यस्तो मनुष्यलाई चाहिँ यमराजका दूतले पनि लिएर जान सक्दैनन्। जो मनुष्यले शिरमा तिलक धारण गर्नुभएको छ अनि शरीरमा शङ्ख चक्रको चिन्ह अङ्कित छ भने त्यस्तो मनुष्यलाई यमराजका दूतले पनि लिएर जान सक्दैनन्। त्यस्तो मनुष्यलाई त साक्षात् भगवान नारायणकै स्वरूप मानिएको छ भक्त सज्जन। त्यसैले तिलक धारण गरेर शरीरमा शङ्ख चक्रको चिन्हद्वारा चाहिँ अङ्कित हुनु। अनि यसरी शुद्ध आसनमा बसेर पूर्वपट्टि फर्किएर अनि सन्ध्यावन्दन, प्राणायाम, सूर्य अर्घदान अनि गायत्री मन्त्रको जप गर्नु। प्रतिदिन यी कर्महरू चाहिँ गर्नुपर्छ भनेर बताइएको छ। प्रतिदिन भगवान पुरुषोत्तमको सेवा गर्ने, पुरुषोत्तम महिनामा व्रत लिने अथवा नलिने भक्तहरूले यी कर्म चाहिँ प्रतिदिन गर्नु। सन्ध्या गर्नु, गायत्री मन्त्रको जप गर्नु, सूर्यनारायण भगवानलाई अर्घ दिनु, यति कर्म चाहिँ प्रतिदिन गर्नुपर्दछ। झन् विशेष गरेर ब्राह्मणहरूले त गर्नै पर्छ। यदि ब्राह्मणले नित्य सन्ध्या गर्नुहुन्छ, नित्य भगवानको उपासना गर्नुहुन्छ भने यो संसारमा त्यस्तो कुनै कुरा छैन जुन कुरा चाहिँ उहाँले प्राप्त नगर्नुहोस्। त्यसैले यति कर्म चाहिँ सधैँभरि गर्नु। यति कर्म गरिसके पछाडि अनि भगवान हरिको सेवा गर्नु, भगवान पुरुषोत्तमको सेवा गर्नु। अब भगवान पुरुषोत्तमको सेवा, भगवानको पूजा चाहिँ कसरी गर्ने त भन्दा यहाँ लेखिएको छ, विधायाष्टदलं कुर्यात् ताण्डुलै व्रत सिद्धये। सर्वप्रथम त भूमिमा गाईको गोबरले लिप्नु, गाईको गोबरले लिपेर शुद्ध भूमि बनाएर त्यहाँ चाहिँ अष्टदल लेख्नु, सुन्दर अष्टदल बनाउनु। अनि अष्टदल बनाइसके पछाडि त्यो अष्टदलमाथि ताण्डुल चामल राखेर अनि भक्त सज्जन त्यहाँ चाहिँ जस्तो आफ्नो शक्ति छ शक्ति अनुसार चाहिँ कलश राख्नु। सक्नेले त्यहाँ चाहिँ सौवर्णम सुनको कलश राख्नु, सकिँदैन भन्नुहुन्छ भने रजतम चाँदीको राख्नु, त्यो पनि नसकेको खण्डमा ताम्रम तामाको राख्नु, अथवा त्यो पनि सम्भव छैन भने मृण्मयम माटोको चाहिँ दिव्य कलशलाई त्यो अष्टदलमाथि राखेर त्यो कलशभित्र चाहिँ धेरै तीर्थको जललाई, पवित्र जललाई ल्याएर राख्नु। अनि राखिसके पछाडि त्यहाँ चाहिँ देवी देवतालाई आह्वान गर्नु, पूजन गर्नु। कलशस्य मुखे विष्णुः कण्ठे रुद्र समाश्रितः मूले तत्र स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृताः। कलशस्य मुखे, कलशको मुखमा भगवान विष्णुको वास हुन्छ। कण्ठे रुद्रः, कण्ठमा भगवान रुद्रको वास हुन्छ। मूल भागमा ब्रह्माजी वास गर्नुहुन्छ अनि मध्य भागमा चाहिँ मातृगणहरू विराजमान हुनुहुन्छ। कलशभित्र चाहिँ सात सागरहरू, सातैवटा द्वीपहरू, पृथ्वी, त्यस्तै प्रकारले ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, चारैवटा वेदहरू, यस्ता प्रकारले त्यो कलशमा चाहिँ तीर्थानी, सबै तीर्थहरू पनि आएर वास गरेका हुन्छन्। तीर्थहरूलाई पनि आह्वान गर्नु। आह्वान गरेर अनि चन्दनले, अक्षताले, फुलले भक्त सज्जन कलशको पूजा गर्नु। अनि पूजा गरिसके पछाडि तस्यो परिन्यसेत पात्रम ताम्रम पीताम्बरावृतम। अनि त्यो कलशमाथि चाहिँ ताम्र पात्र राखेर त्यसमाथि पीताम्बर वस्त्र राखिदिनु। अनि पीताम्बर वस्त्र राखिसके पछाडि त्यहाँ चाहिँ राधा सहित भगवान पुरुषोत्तम भगवान कृष्णको चाहिँ प्रतिमा राख्नु। प्रतिमा राख्दाखेरि सकेसम्म सुनकै प्रतिमा बनाएर राख्नु भनेर लेखिएको छ। नसकेको खण्डमा अरू अरू प्रतिमा राख्दा पनि हुन्छ। अनि यसरी प्रतिमा राखिसके पछाडि अनि पुरुषोत्तम महिनाभरि त्यही राधा कृष्ण भगवानको सेवा गर्नु। हे भक्त सज्जन, यो हामीले पाएको मनुष्य जीवन भनेको त धर्म गर्नको लागि, केवल भोग गर्न, केवल मोज मस्ती गर्न, केवल केवल खान पिउन सुत्नको लागि मात्रै भगवानले हामीलाई यो मनुष्य चोला दिनुभएको होइन। यो मनुष्य शरीरद्वारा त परमार्थ गर्न, मनुष्य शरीरद्वारा दान धर्म सत्कर्म परोपकार गर्नको लागि हामीलाई भगवानले यो मानव चोला प्रदान गर्नुभएको। यस्तो दिव्य मनुष्य शरीरद्वारा हामीले चाहिँ भगवानको सेवा गर्दै, सत्कर्म गर्दै, पुण्य कर्म गर्दै यो संसारलाई छोडेर भगवानको दिव्य लोक जानुपर्छ। यो मनुष्यको शरीर अत्यन्तै अनमोल छ, किनभने यो संसारमा सबै कुरो बार बार पाइन्छ, सबै कुरो फेरि फेरि पाइन्छ, परन्तु मनुष्यको शरीर फेरि पाइँदैन। पुनर्ग्रामाः, जुन गाउँमा बस्दै थियौँ त्यो गाउँलाई छोडेर गयौँ भने फेरि फर्केर जाँदा हुन्छ। पुनर्वित्तम, हामीसँग भएको सम्पत्ति चोरले चोरी गरेर लग्यो भने फेरि कमाउन सकिन्छ।
सबै कुरो फेरि फेरि पाइन्छ, परन्तु मनुष्यको चोला फेरि फेरि पाइँदैन। त्यसैले पाएको यो मनुष्य शरीरद्वारा धर्म गर्नु, मनुष्य शरीरद्वारा सत्कर्म गर्नु। जब हामीसँग धन हुन्छ, धन भएको बेलामा चाहिँ हामीलाई धर्म गर्न मन लाग्दैन। जब धर्म गर्न मन लाग्छ त्यस बेलामा भक्त सज्जन धन हुँदैन। धन पनि छ, धर्म पनि गर्न मन लाग्यो भने सत्पात्र, हामीलाई राम्रो कर्म गरिदिने गुरु अथवा सद्गुरुलाई हामीले भेट्न सक्दैनौँ। जब भगवानको कृपाले सद्गुरु पनि भेटिनुहुन्छ, हामीसँग धन पनि छ र हामीलाई धर्म गर्न पनि मन लागेको छ भने त्यस्तो बेलामा धर्म गरिहाल्नु, सत्कर्म गरिहाल्नु भनेर यसरी यहाँ सम्झाउनु भएको छ वाल्मीकि मुनिले। त्यसैले यस्तो दिव्य पुरुषोत्तम मासमा भगवानको सेवा गर्ने जब मौका पाइन्छ, यस्तो मौकालाई हामीले खेर जान दिनु हुँदैन। पुरुषोत्तम भगवानको सेवा गर्नुपर्छ, भगवानको भक्ति गर्नुपर्छ, आराधना गर्नुपर्छ। त्यसैले भगवानको भक्ति गर्न, भगवान पुरुषोत्तमको सेवा गर्नको लागि चाहिँ हामीले सर्वप्रथम शास्त्रज्ञं निपुणं शुद्धं वैष्णवं सत्यवादिनं, शास्त्रलाई जान्ने शास्त्रज्ञ, अनि शुद्धं वैष्णवं, शुद्ध वैष्णव ब्राह्मण जो चाहिँ सत्यवादी हुनुहुन्छ, त्यस्ता ब्राह्मणलाई बोलाएर अनि पुरुषोत्तम भगवानको चाहिँ सेवा गर्नु, भगवानको पूजा गर्नु, भगवानको भक्ति गर्नु भनेर यसरी सम्झाउनु भएको छ। अब अघिल्लो अध्यायमा कसरी भगवानको सेवा गर्नुपर्छ, के के भगवानलाई अर्पण गर्नुपर्छ, के के भगवानलाई चढाउनुपर्छ भन्ने कथालाई वर्णन गरिएको छ, जुन कथालाई हामी विस्तारपूर्वक श्रवण गर्ने नै छौँ भन्दै आजको यो दिव्य कथालाई उनै भगवानको श्रीचरणमा अर्पण गर्दै यही विश्राम। पुरुषोत्तम भगवानको जय होस्।